आजकै मितिदेखि हामीलाई चुनौती थपिएको पनि हामीले अनुभूति गरिराखेका छौँ। घोषणा गरेर ल भरतपुर महानगरपालिका देशकै पहिलो महानगरपालिका घोषणा भयो। सहयोगापेक्षी बेसहारा सडक मानव मुक्त महानगरपालिका पहिलो महानगरपालिका बन्न सफल भयो। यतिमा हामी खुसी हुनेवाला छैनौँ। भोलिको दिनमा अब यो घोषणाले निरन्तरता पाओस् भन्ने तर्फ हाम्रो गम्भीर ध्यान रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। कतिपय साथीहरूले यो विषयको महत्त्वलाई बुझेर हो या होइन, अलिकता यसलाई सामान्य ढङ्गले बुझ्ने, त्यो ढङ्गले टिका टिप्पणी गर्ने पनि मैले देखेको छु। म के विश्वास दिलाउन चाहन्छु भने सुरुवात गर्नु नै ठुलो कुरा हो, त्यसको निरन्तरताको दायित्व बोध भयो, जिम्मेवारी बोध भयो। हामी सम्पूर्णले जसरी अहिले घोषणा गर्नका लागि हामी सहकार्य गरेर यो खालको उल्लासमय ढङ्गबाट घोषणा कार्यक्रम सम्पन्न गरेका छौँ, भोलिको निरन्तरताका लागि पनि हामी सबैको यसै खालको साथ र सहयोग भयो भने हामी यो महान यो पुण्य कार्यलाई हामी निरन्तरता दिन सक्छौँ। यो हाम्रो विश्वास हो र हाम्रो सङ्कल्प पनि हो। सम्पूर्ण उपस्थित महानुभावहरू समक्ष यो कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। म अर्को पनि के कुरा यहाँ राख्न चाहन्छु भने राज्यको जिम्मेवारी पनि हो। यो खालको परिस्थितिको अन्त गर्नका लागि राज्यको एउटा जिम्मेवारी पनि हो, किनभने नेपालको संविधानले हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई मौलिक अधिकारको रूपमा संविधानले व्याख्या गरेको छ। मानव भएर एक छाक खाना, मतलब खाना छाना र नानाको अभावमा पशुतुल्य जीवन बाँच्न पर्ने स्थिति नहोस्, त्यो बाध्यात्मक स्थिति नहोस् भन्ने कुराको हेक्का पनि सरकारले राख्न जरुरी छ। अहिले एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै मानवसेवा आश्रमले देशैभरि विभिन्न ठाउँमा विभिन्न खालका शाखाहरू सञ्चालन गरेर यो पुण्य कार्य गरेको छ। सरकारको तर्फबाट विभिन्न तहगत सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको तर्फबाट केही सहयोगहरू भएको छ, तर जसरी यो कार्यमा त्यो सामाजिक एउटा संस्था मानवसेवा आश्रमबाट जो भइराखेको छ, तर सरकारले पनि यो जिम्मेवारीबाट पन्छिन मिल्दैन। मुख्य जिम्मेवारी सरकारकै हो, तर आजका मितिसम्म हामी सरकारले जिम्मेवारी लिनुपर्छ भन्दै आयौँ, तर जिम्मेवारी लिनका लागि हामीले कुनै चासो र सक्रियता देखाएनौँ। आज हामीले सुरुवात गरेका छौँ। यो सकारात्मक काम हो। उपस्थित सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, यो सकारात्मक कामलाई सकारात्मक हिसाबले बुझिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। घोषणा नगरिकन निरन्तरता हुन सक्दैन। यसर्थ हाम्रो लागि यो चुनौती हो। मैले यस सन्दर्भमा, यस अर्थमा यो विषय यहाँ राख्न खोजेको हो। यसर्थ हामीले एउटा जिम्मेवारी बोधका साथ चुनौती महसुस गरेर भोलिको निरन्तरताका लागि हामीले अगाडि बढाउने पनि प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी चार पक्ष, भरतपुर महानगरपालिका, स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, मानवसेवा आश्रम, हामी सबै चारवटै पक्षको दायित्व जिम्मेवारीका बारेमा पनि हामीले थुप्रै मापदण्डहरू, जिम्मेवारीहरू हामीले बाँडफाँड गरेका छौँ। हामीले त्यस्ता मापदण्डहरू, सूचकहरू तयार गरेका छौँ। अबको आजकै मितिदेखि अब हाम्रो दायित्व कस कसको के के हो भन्ने खालका जिम्मेवारी पनि हामीले बाँडफाँड गरेका छौँ र हामीले सामूहिक प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ। यसर्थ महानगरपालिकाले हामीले भोलि हामीले यो एउटा आश्रम अथवा भनौँ यो खालको परामर्श केन्द्र, आश्रम, आश्रयस्थल बनाएर त्यसलाई व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकारको हो। भोलि हामी त्यसतर्फ उन्मुख हुँदै जानेछौँ, तर अहिले नै हामी यो गर्छौँ भन्ने भन्दा पनि अहिले जे छ त्यसलाई व्यवस्थित गर्ने र त्यसलाई निरन्तरता दिने, त्यसलाई आवश्यक सहयोग र समन्वय गर्नेतर्फ स्थानीय सरकारको गम्भीर ध्यान रहने कुरा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म यो पनि यहाँ घोषणा गर्न चाहन्छु, अहिले हामी यो 13 दिन भयो हामी अभियान सञ्चालन गरेको, सडकमा रहेका मानवहरूका अवस्थाहरू रात्रिकालीन सेवा मार्फत हामीले खोजबिन कार्य अगाडि बढाएको 13 दिन, आजको दिनमा 13 दिन भएको छ। जाँदाखेरि धेरै खालका प्रकृतिका मानवहरू हामीले सडकमा देख्यौँ। साँच्चै बेसहारा असहायहरूलाई हामीले व्यवस्थापन गर्न खोजेको पहिलो प्राथमिकता त्यो खालका जनसमुदायहरूको, मानवहरूको हामीले व्यवस्थापन गर्न खोजेको हो। तर सडकमा जाँदाखेरि यस्तो देखियो कि असाध्यै विकृतिपूर्ण, असाध्यै एउटा चाहिँ विकृति विसङ्गतिपूर्ण ढङ्गका अब अवस्था त्यहाँ रहने स्थिति पनि हामीले देख्यौँ। यहाँ अघि नै मानवसेवा आश्रमका अध्यक्षले पनि भनिसक्नु भएको छ, बेसहारा त छँदैछन्, तिनीहरूलाई सहारा दिने दायित्व हामी सबैको हो, त्यसमा हाम्रो प्रतिबद्धता छ। तर मादक पदार्थ सेवन गर्ने अनि एकदमै छाडा तन्त्र छाडापूर्वक ढङ्गले सडक पेटीमा रहने, अश्लील ढङ्गले रहने यो परिपाटी पनि देखिएको छ। त्यसै गरी मगन्ते पेसा विभिन्न अब हाम्रै देशभित्रका पनि विभिन्न जिल्लाहरूबाट आउने, छिमेकी देशहरूबाट पनि आएर सबै परिवारसहित समूह हुलसहित आएर विभिन्न बजारहरूका चोक चोकमा बच्चा बच्ची परिवार श्रीमान श्रीमती एउटा मदन्ते पेसा अँगाल्ने अनि दिनभरि माग्ने पेसा, त्यसपछि राति कुनै सार्वजनिक स्थल, हाम्रा चौरहरू सार्वजनिक स्थलहरूमा एकदमै डेरा डन्डा खुला आकाशमुनि त्यसरी रहने स्थिति, त्यो पनि एकदमै व्यथितिपूर्ण स्थिति देखियो। त्यसै गरी मादक पदार्थ लागु औषध सेवन गरेर रहने स्थिति पनि देखियो। अर्को भनेको एकदमै न्यून श्रम पारिश्रमिक हुने र अनि दिनभरि कमायो रातभरि अब चाहिँ मदिरापान गर्यो अनि एकदमै स्वतन्त्रतापूर्वक ढङ्गले एकदमै विकृतिपूर्ण ढङ्गबाट सडकमा सुत्ने रहने स्थिति पनि देखियो। यी अर्को मानसिक सन्तुलन गुमाएर रहेको स्थिति, सबै खालका पाँचवटा क्याटेगोरीका जनसमुदायहरू हामीले सडक पेटीमा देख्यौँ। तर हाम्रो पहिलो प्राथमिकता असहाय बेसहारालाई नै व्यवस्थापन गर्नु हो, तर अरूको पनि हामीले व्यवस्थापन गर्नुपर्नेछ। अनि मात्र हामीले मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगरपालिकाको नारालाई हामी सार्थक तुल्याउन सक्छौँ। हामीले गएको नगरसभामा सडक मानव मुक्त, सहयोगापेक्षी सडक मानव मुक्त महानगरपालिका भनेर हामीले घोषणा गरेका थियौँ। हाम्रो नीति कार्यक्रममा हामीले तय गरेका थियौँ। एक वर्षभित्र हामीले यो घोषणा गर्न सफल भएका छौँ। हाम्रो लागि यो ठुलो खुसीको कुरा, गर्वको कुरा, यो सफलताको कुरा पनि हो। सबैको साथ र सहयोगले यो सफलता हामीलाई हासिल भएको छ। यसर्थ यिनै विषयवस्तुहरूमा हामीले मानव सेवा आश्रम, भरतपुर महानगरपालिका, जिल्ला प्रहरी, जिल्ला प्रशासनले त्यो खालको यी पाँचवटा प्रकृतिका जो सडकमा देखिएका मानवहरूलाई व्यवस्थापन गर्नका लागि हामीले कार्यविभाजन गरेका छौँ र भोलिको दिनदेखि हामी अझ बढी सक्रियताका साथ त्यो खालको व्यवस्थापनमा जुट्नेछौँ। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपयले चिन्ता गर्नुभएको छ, घोषणा गर्ने भोलिदेखि के हुनसक्छ, अलिकति अहिले भर्खरै 100% हुँदैन, छिटपुट हुनसक्छ। हाम्रो एउटा चाहिँ सुरुवात थालनी हामीले गरेका छौँ, हामी निरन्तरता दिन्छौँ। सबैले यहाँ अर्ती उपदेश दिने, अरूलाई आदेश दिने होइन कि सबैले आफ्नो ठाउँबाट सक्रिय योगदान र सहभागिता जनायौँ भने यो हाम्रो प्रतिबद्धतालाई हामी साकार पार्न सक्छौँ, हामी सफल तुल्याउन सक्छौँ। यो पनि म आग्रह गर्न चाहन्छु। अब भरतपुर महानगरपालिकाको तर्फबाट अहिले म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने, अब मानव सेवा आश्रमले यो पुण्य कार्य गरेको छ व्यवस्थापनको, बेसहारा असहायको, त्यसका लागि महानगरपालिकाले हिजो पनि केही सहयोगहरू, समन्वय र सहयोगहरू प्रदान गर्दै आएको, केही अब न्यून, त्यति धेरै त होइन, न्यून मात्रामा गरिएको थियो होला, तर म आज घोषणा गर्न चाहन्छु हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ र म यहाँ सम्पूर्ण उपस्थित जनसमुदायका सामु पनि म घोषणा गर्न चाहन्छु कि अब मानव सेवा आश्रम नयाँ भवन निर्माणको कार्यमा जुटिराखेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 3 मा नयाँ भवन बन्दैछ र अहिले नबन्दासम्मका लागि जो भाडामा घर लिएर व्यवस्थापन भइराखेको छ, त्यो घरको भाडा भरतपुर महानगरपालिकाले उपलब्ध गराउने पनि म घोषणा गर्न चाहन्छु। त्यसै गरी एउटा गाडी जो रात्रिकालीन खोजी कार्यमा जुट्नका लागि र त्यसको व्यवस्थापनका लागि यातायातको अभावको हामीलाई त्यो जानकारी मानव सेवा आश्रमबाट भइराखेको छ। गाडीका लागि विगतमा पनि हामीले बजेट विनियोजन गरेको हो। प्रक्रियागत हिसाबले केही ढिलाइ भएकोले गर्दाखेरि त्यसलाई हामीले सम्पन्न गर्न सकेनौँ। अहिलेको चौथो नगरसभाबाट पनि हामीले बजेटको व्यवस्था गरेका छौँ। यातायातका लागि गाडी उपलब्ध गराउनका लागि हामीले बजेट विनियोजन गरेका छौँ। अब छिट्टै त्यो प्रक्रिया पुरा गरेर गाडी खरिद गर्ने र मानव सेवा आश्रमलाई त्यो उपलब्ध गराउने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र भरतपुर महानगरपालिकाले सधैँभरि मानव सेवा आश्रमले गरिदियोस् भनेर मात्र होइन कि भोलिको दिनदेखि, अब हामी आजकै भन्छु, म आजकै दिनदेखि भरतपुर महानगरपालिकाले पनि स्क्रिनिङ सेन्टर भनेर हामीले सञ्चालन गर्ने, हामीले विगतदेखि पनि भन्दै आइराखेको र अहिले हामी यो घोषणा गर्दै गर्दाखेरि त्यो एउटा परामर्श केन्द्र, त्यो खालको स्क्रिनिङ सेन्टर सञ्चालन र त्यसको लागि जग्गाको खोजी कार्य हामी आजकै मितिदेखि हामी अगाडि बढाउनेछौँ। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसलाई दिगो र भरपर्दो र दीर्घकालीन ढङ्गले व्यवस्थापन गर्नेतर्फ स्थानीय सरकार भरतपुर महानगरपालिका अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यिनै विषयवस्तुहरू राख्दै अब अलि म अन्तिममा म नबोल्ने, धन्यवाद मात्र दिने हिसाबले केही विषयहरू राखेँ। यहाँ प्रति के अरे शपथको लागि मलाई आग्रह गरिएको थियो र यो भव्य समारोहमा प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, त्यसै गरी सम्पूर्ण मान्य सदस्यज्यूहरू, खास गरेर महानगरपालिकाको एउटा चाहिँ सहयात्री, 6वटा महानगरपालिका मध्येको भरतपुर महानगरपालिकाको असाध्यै नजिकको सहयात्रीको रूपमा रहेको वीरगञ्ज महानगरपालिकाबाट एकदमै छोटो फोनको भरमा निमन्त्रणा गरेर सहर्ष स्वीकार गरेर आउनुभएकोमा म एकदमै सम्पूर्ण अब महानगरपालिकाका मेयर लगायत सम्पूर्ण अतिथिजी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि सबैको यस्तै खालको साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। खुला आकाशमुनि
खुला आकाशमुनि
सडक पेटी एवं
सडक पेटी एवं सार्वजनिक स्थल
सार्वजनिक स्थल सार्वजनिक स्थलमा रात बिताउन विवश, अभिभावकविहीन, घरबारविहीन, परिवार तथा समाजबाट परित्यक्त,
सार्वजनिक स्थलमा रात बिताउन विवश, अभिभावकविहीन, घरबारविहीन, परिवार तथा समाजबाट परित्यक्त, बेसहारा, अनाथ, अपाङ्ग, अशक्त, असहाय, मनोरोगी
बेसहारा, अनाथ, अपाङ्ग, अशक्त, असहाय, मनोरोगी तथा जीवन नै सङ्कटमा रहेका
तथा जीवन नै सङ्कटमा रहेका
जुनसुकै उमेर समूहका
जुनसुकै उमेर समूहका मानवहरूलाई उद्धार, आश्रय र पुनर्स्थापना गर्न हामी
मानवहरूलाई उद्धार, आश्रय र पुनर्स्थापना गर्न हामी प्रतिबद्धता व्यक्त गर्दछौँ।
प्रतिबद्धता व्यक्त गर्दछौँ।
यो हामी सबैको सामूहिक प्रतिबद्धता रहेको छ भन्ने कुराहरू जानकारी गराउँदै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो शपथ समारोह यही समापन गर्छु। धन्यवाद।